2079को बाह्रखरी कथा प्रतियोगिताको त्यो प्रथम भएको कथा थियो दमाहा। त्यस बेला पनि मलाई दिमाग चाहिँ रन्थनाएको थियो। तर त्यो कथा पढ्दाखेरि त्यस बेलाको मेरो अनुभूति र तपाईँले यो पछाडि लेखेको हुन त त्यो पछाडि तपाईँले अरू नै हिसाबले नै लेख्नुभयो कि भन्ने जस्तो पनि लाग्छ। त्यसो भए यी कथा वर्तमानका होइनन् अथवा तपाईँले सुरुमा अघि पूर्ववक्ताले कति राम्रो बोल्नु भएको छ होइन, कुमारीले, त्यसपछि हाम्रो चाहिँ राजकुमारजीले बोल्नुभएको जस्तै अगाडि उहाँले जुन छ नि मेरा बोल्न नसक्ने मेरा पात्रहरू जसले विद्रोह गर्न सक्ने, तर त्यो कथामा विद्रोह त अत्यधिक ठुलो विद्रोह देखाएको थिएँ मैले र मेरो दिमाग रन्थनिएको थियो। मैले यस्तो हुन्छ हेर्नुहोस्, नवीन अभिलाषीको कथा पढेपछि म आफैलाई वास्तवमा त्यो कथामा म मेरो आफ्नो कथाको इतिहासमा कहाँ छु, म फेरि मेरो कथा भन्न लागेको होइन, नवीन अभिलाषीकै कारणले भन्न लागेको हो। मेरो इतिहासमा कहाँ हुन्छु भनेर म सोच्ने गर्छु। दमा पढेपछि चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि मैले केही कथाहरू लेखेको छु तपाईँले लेखेको जस्तै। एउटा प्रजातन्त्र भन्ने कथा थियो जो पञ्चायतकालकै कथा हो। एकजना चाहिँ जोइपोई वीर अस्पताल आएको र त्यसपछि वीर अस्पतालमा चाहिँ उपचार नपाएको कारणले गर्दा, गरिब भएको दलित भएको कारणले गर्दा मरेको कथा छ त्यो। त्यसपछि अर्को एउटा सुनाखरी टोल भन्ने कथा लेखेको थिएँ। अनि मैले चाहिँ अब प्रेतकल्पमा र अन्य अन्य ठाउँहरूमा पनि मैले चाहिँ, किनभने म यस्तो नजिक छु कि अब त्यो चाहिँ कस्तो हुन्छ भने फेरि त्यति भनिसकेपछि चाहिँ यहाँ आहुतिजीलाई नसम्झी हुन्न क्या। आहुतिजीले के भन्नुहुन्छ भन्दाखेरि तुच्छ जीवनको मानगाथा भन्नुहुन्छ, अनि त्यसमा धेरै पात्रहरू छन्, त्यसमध्ये रामप्रसाद शर्मा भन्ने पात्र आम्मै आम्मै गर्नुहुन्छ, त्यो चाहिँ मै हुँ। अनि त्यो रामप्रसाद भन्ने पात्रलाई के भन्नुहुन्छ उहाँले, छोडिदिए त्यस्तो लेखापाखो अरूका लागि अमर हुने नै भयो उनको कथा भन्ने छ। रामप्रसाद शर्माहरूका कथा अमर हुन्छन् किनभने उसले त्याग गर्दाखेरि पनि होइन, तर चाहिँ त्यहाँ जो अर्को छ जुठे होइन उसको अमर हुँदैन भन्नुभएको छ। त्यस कारण चाहिँ म आहुतिजीसित पनि क्षमा माग्दै के भन्छु भन्दाखेरि म चाहिँ फेरि अमर हुन चाहन्न। त्यो अमर हुन नचाहेकै कारणले गर्दाखेरि तर फेरि अमर हुन चाहिँ चाहन्न, तर नवीन अभिलाषीजीसँग चाहिँ सँगै हुन चाहन्छु। मेरो एउटा समस्या हेर्नुहोस्, यो दलन बनिरहेको बेलामा त्यो वर्कसपमा मलाई बोलाइएको थियो। त्यहाँ चाहिँ विनोद पहाडीजीले चाहिँ मलाई चाहिँ वास्तवमा एउटा गम्भीर आरोप लगाउनु भयो। के आरोप लगाउनु भयो भने तँ चाहिँ वास्तवमा दलनको कुरा कसरी बुझ्छस् तैँले, तँ त वास्तवमा त्यो वर्गको मान्छे होइनस्। अब जुत्तामा किला छ कि छैन भन्ने कुरा त त्यो जुत्ता लाउनेलाई पो थाहा हुन्छ, त्यस कारण तैँले गर्न सक्दैनस् भन्नुभयो। मैले उहाँसित पनि माफी मागेको थिएँ, किनभने म चाहिँ रामप्रसाद शर्माको खलक भएर जन्मिनु, त्यो मेरो समस्या थियो होइन। अब तर यो हिसाब किताबले पनि म तपाईँहरूलाई फेरि म नवीनसित भन्छु, यो मैले नितान्त वास्तवमा यो कुरा गरेर पोलिटिक्सकै कुरा गरिरहेको हुँ, जुन चाहिँ तपाईँका यो 12वटा कथाहरूमा तपाईँले अत्यन्त गम्भीरतम राजनीति तपाईँले लेख्नुभएको छ। तपाईँले इतिहासको खास गरी त्यो पञ्चायतकाल लेख्नुभयो नि, तपाईँ 2047 सालमा जन्मेको भन्ने मैले त्यो अब म त्यति सामाजिक सञ्जालतिर त जाँदिनँ, तर पनि अब हेर्नु पर्यो, नवीनजीबारे बोल्नु पर्यो भनेपछि मैले चाहिँ उहाँ 47मा त्यस बेला पञ्चायत गइसकेको थियो। इतिहासबारे लेख्नुपर्छ। हामी इतिहासमा नभए पनि वास्तवमा आफै न, किनभने तपाईँले नभोग्नु भएको भए पनि हामीले इतिहासमालाई किन लेख्नुपर्छ भने इतिहासका आवेगहरू र प्रेतहरूले वर्तमानलाई निरूपण गरेका हुन्छन्। आज हामी जे छौँ त्यो इतिहासको आवेग वा इतिहासका धेरै त्यो लगानीहरूद्वारा हामी यहाँ छौँ। त्यसकारण तपाईँले त्यो लेख्नुभएको छ। मैले पनि इतिहासमा कोसिस चाहिँ गरेँ, धेरै परको इतिहासमा चाहिँ मैले सकिनँ। जस्तो मलाई लेख्न मन लागेको एकदम प्राचीन कालमा जुन बेला वर्ण व्यवस्था कसरी आयो होला हाम्रो देशमा भारत भएर, किनभने वर्ण व्यवस्था यस्तो ठुलो खलनायक हो जसले वास्तवमा हामीलाई त्यो अब आहुतिजीलाई पनि वास्तवमा रामप्रसाद शर्मासित रिस छ नि, त्यो स्वाभाविक हो, त्यो एकदमै स्वाभाविक हो।
वर्ण व्यवस्था यस्तो धेरै ठुलो चाहिँ वास्तवमा अपराध भएर आयो। मैले अब हिन्दू शास्त्रमा, धर्मशास्त्र अथवा हिन्दू वाङ्मयमा मैले कति राम्रा कुराहरू देख्दा देख्दै पनि वास्तवमा जब मनुस्मृति भन्ने एउटा ग्रन्थ जब आउँछ त्यसपछि त्यो छ नि, त्यो हाम्रो कत्रो ठुलो कलङ्क रहेछ इतिहासमाथि। त्यो एउटा त्यस्तो किसिमको कुराहरू आएको कारणले गर्दाखेरि चाहिँ तपाईँले एकदमै पात्रहरूलाई विद्रोह गराउनु भएन भन्दा भन्दै पनि तपाईँको वास्तवमा यो किताब चाहिँ मलाई लाग्छ यो 12 वटा कथाहरूले विद्रोहको, मौन विद्रोहको सङ्केत र त्यो प्रतीकका रूपमा यिनीहरू उपस्थित छन् भन्ने मलाई लाग्छ। यसमा एउटा कुरा थप्न चाहन्छु। मैले दुईजना यो खास गरी यो समाजलाई नमिलेको समाजलाई अलिकति चाहिँ मिलाउनुपर्छ र यो कहाँ बिग्रेको छ भनेर लेख्ने दुईजना धेरै उदाहरणहरूमध्ये दुईजनालाई हेर्छु। एकजनाले जीवनलाई अँध्यारोबाट हेर्छन्, निराशाबाट हेर्छन्। एकजनाले जीवनलाई असाध्य उज्यालोबाट र आशावादबाट हेर्छन्। म्याक्सिम गोर्की भन्ने एउटा लेखक छन्, ती जीवनलाई आशावादबाट हेर्छन्। तिनको चाहिँ वास्तवमा एउटा उनले त थ्योरी नै इस्टाब्लिस गरे, रिभोल्युसनरी रोमान्टिसिजम भनेर। रोमान्टिसिजम स्वच्छन्दतावाद, जस्तो हाम्रो चाहिँ कुमारीले धेरै यस विषयमा चाहिँ भन्न सक्नुहुन्छ, राजकुमारजीले पनि भन्न सक्नुहुन्छ। अघि पनि अलि उहाँले चाहिँ वास्तवमा साहित्यका विभिन्न धाराहरूको बारेमा भन्नुभयो। त्यो चाहिँ क्रान्तिकारी स्वच्छन्दतावादको उहाँ पक्षधर, उहाँ चाहिँ जीवनलाई, किनभने उहाँ कुनै पनि पात्र निराशावादी हुनु हुँदैन, कुनै पनि पात्रले चाहिँ वास्तवमा हार्न हुँदैन, त्यो विद्रोही हुनुपर्छ भन्ने किताबको म्याक्सिम गोर्की। अर्को एउटा हुनुहुन्छ जो चाहिँ वास्तवमा त्यो धेरै त्यो वामपन्थी स्कुलले त धेरै ठुलो स्कुलले चाहिँ लिएन, खास गरी स्टालिन स्कुलले चाहिँ त्यसलाई लिएन, तर फ्र्याङ्कफर्ट स्कुलले चाहिँ एकदम अनुमोदन गरेको अर्को लेखक हुनुहुन्छ फ्रान्ज काफ्का भन्ने। उहाँले मेटामर्फोसिस लेख्नु भएको छ। मान्छे त वास्तवमा रातारात कति निराशा होला हेर्नुहोस्, राति सुतेको थियो, भोलिपल्ट ऊ उठ्दा साङ्लो भयो। अनि साङ्लोलाई पनि वास्तवमा के हो भने अब घरको एउटा परिवारको मान्छे साङ्लो भइहाल्यो, अनि घरमा चाहिँ आमा रुन थालिन्। आमाको त सबै आमा संसारभरिका आमाहरू त वास्तवमा यस्तोमा रुने नै हुन्, यो इन्स्टिङ्क्ट हो हेर्नु। आमा रुन थालिन्, बाउलाई अलिकति वास्तवमा हच्के, बाउमा अलिक कठोरता थियो, त्यो संसारका पुरुषहरूमा त्यही हो, अब ती अलि बिग्रेकै हुन् होइन, म पनि त्यो म लगायत होइन, अनि त्यो बिग्रेकै हुन्। अनि त्यसपछि बहिनीले माया गर्थिन्, सुरुमा माया गरिन्, बिचमा तटस्थ भइन् र लास्टमा बढाएर फालिदिन्। त्यो त्यति धेरै जिन्दगीको त्यस्तो निराशाजनक कुरा चाहिँ त्यो केमा लेखिएको थियो भन्दाखेरि पुँजीवाद भन्ने एउटा यस्तो विश्व व्यवस्था छ जहाँ मानिसहरूलाई चाहिँ साङ्लो बनाऊ, दिनभरि एउटै रुटिन छ, उ गर्छ, कमाउनुपर्छ। तपाईँ हेर्नुहोस्, प्रकृतिका जम्मै हाम्रा चाहिँ प्रकृतिले दिएका देनहरूमा कब्जा गरेको छैन कसैले, जसले गर्दा कोही गरिब छ, कसैसित पैसा छैन, पैसा नभएपछि चोर हुनु परेको छ होइन, त्यो छ नि। हेर्नुहोस्, म त वास्तवमा चोरको नि पक्षधर हो। मैले अस्ति एउटा चाहिँ कुराकानीमा हाम्रो सायद राज सरगमसित होला म कुरा गर्दाखेरि म चाहिँ गोर्कीसित प्रभावित छु, उहाँले चेलकास भन्ने चोरको बारेमा लेख्नुभयो, मैले त मेरो एउटा चोरकै बारेमा लेखेको छु, म त चोरको पक्षधर हुँ भने मैले। त्यो किनभने समाजले मानिस चाहिँ वास्तवमा चोर भए अर्को चाहिँ सज्जन मान्छे त्यसै हुँदैन नि, समाजले बनाउँछ नि, समाजले त्यसरी बनाएको छ। र यसरी दुईटा धाराहरू निराशाको तरिकाबाट पनि वास्तवमा मानिसको दुःखलाई हेर्ने र त्यसपछि त्यसले अर्को उज्यालो बाटो देखाउने। यतातिर यो तमसोमा ज्योतिर्गमय भन्ने एउटा चाहिँ श्लोक छ, यो उपनिषदतिर हुन्छ यो। मैले दुर्भिक्ष लेख्दाखेरि म अँध्यारोबाट म चाहिँ उज्यालोमा जान चाहन्छु, म अँध्यारोबाट जिन्दगीलाई उज्यालो जिन्दगीलाई हेर्न चाहन्छु भनेको थिएँ मैले। मैले किन यो कुरा यहाँ ल्याएको सजिलोको लागि भन्दाखेरि तपाईँले 12वटा कथाहरूमा जुन भन्नुभएको छ होइन, जसरी चाहिँ निराशाको कुरा लेख्नुभएको छ, त्यो त्यही त थियो त। हाम्रो त वास्तवमा इतिहासै त्यही थियो। पञ्चायतको समय त त्यो धेरै ठुलो उत्पात एउटा चाहिँ एउटा जोखिमको, ज्यादै ठुलो खतराको, ज्यादै ठुलो सङ्कटको, विराट मानवीय सङ्कटको एउटा समय थियो नि, त्यो समयमा तपाईँले लेख्नुभयो। अब तपाईँका सामर्थ्यहरूबारे त्यो लेख्नुभएको कारणले गर्दा तपाईँले फोनमा जसरी मलाई आफन्त ठानेर आउनै पर्छ भनेर भन्नुभयो नि, यो पढेपछि चाहिँ वास्तवमा यदि मैले कुनै बहाना गरेर वा मैले कुनै अब आफ्नै शारीरिक कमजोरीले म यहाँ आउन नपाएको भए म इतिहासबाट छुट्ने थिएँ। हुन त सबै इतिहास आज दिनभरिका सबै इतिहासमा म हुन्न, तर नवीन अभिलाषीसितको आजको एकबद्धताको इतिहासमा चाहिँ म छुट्नु हुने थिएन भन्ने यो पढेपछि लागेको। त्यसैले म यहाँहरूलाई पनि भन्छु र यहाँ पत्रकारिता गर्नुभएका अनलाइनतिरका साथीहरू पनि हुनुहुन्छ, अन्त टिभी क्यामेराका पनि हुनुहुन्छ, तपाईँहरूले के भनिदिनुहोस् भन्दाखेरि यो किताब पढ्नुपर्छ र यसलाई माया गर्नुपर्छ, बहस पनि गर्नुपर्छ। बहस चाहिँ फेरि बहस बिना, आज हामी बहसका कुरा धेरै गर्दैनौँ, तर बहस बिना पनि कुरा चाहिँ वास्तवमा पूर्ण हुँदैन। म अन्त्यमा यो हामी सबै कथाकारहरूलाई र मलाई पनि वास्तवमा अलि सम्झिनुपर्ने कुरा भनेर म र अनि त्यसपछि नवीनजीलाई फेरि केही कुरा भनेर म टुङ्ग्याउँछु, अब धेरै समय लिन्न। इन्द्रबहादुर राईलाई मैले चाहिँ उहाँको चाहिँ विपना कतिपयदेखि नै पछ्याइरहेँ। त्यसपछि उहाँ तेस्रो आयाममा जानुभयो अनि कथास्था भन्ने एउटा किताब आयो, त्यहाँ पनि मैले पछ्याइरहेँ। त्यसपछि उहाँको चाहिँ लीलातिर जानुभयो, अनि त्यसपछि चाहिँ उहाँको लीला सम्बन्धी एउटा छुट्टै फेरि सङ्ग्रह पनि आयो र लीला सम्बन्धी उहाँको घोषणापत्र पनि आयो। अनि एउटा केही वर्ष अगाडि, त्यो सायद 20 वर्ष जति भए पनि होला, 20 वर्ष जति अगाडि चाहिँ एउटा कार्यक्रममा उहाँ पुरस्कृत हुनुहुन्थ्यो। अनि उहाँलाई मैले सुन्ने मौका पाएँ। उहाँले के भन्नुभयो भने, मैले चाहिँ जीवनलाई हेर्दाखेरि चाहिँ पहिले यथार्थको दृष्टिकोणले हेरेँ, त्यो यथार्थ चाहिँ अलिक फ्ल्याट च्याप्टो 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 हुँदो रहेछ होइन। त्यो च्याप्टो दृष्टिकोणले मात्रै जीवन अझै बुझिँदैन, जीवन अझै बुझिँदैन। त्यसैले चाहिँ अलि जीवनका अरू आयामहरू हुँदो रहेछन् होइन। डाइमेन्सन्सहरूमा दुईवटा मात्रै डाइमेन्सन्स होइन, त्यो लेन्थ एन्ड ब्रेथ भन्छौँ नि हामी, दुईवटा डाइमेन्सन होइन। अनि लेन्थ एन्ड ब्रेथपछि अर्को चाहिँ क्युब, अर्को क्युबमा त फेरि अर्को डाइमेन्सन पनि हुन्छ क्युबमा। त्यो अनि त्यसले उहाँले चाहिँ वास्तवमा तेस्रो आयाममा घनवाद, जीवनलाई अझ तिनवटा दृष्टिकोणले हेर्ने हो कि भन्नुभयो। अनि पछि चाहिँ उहाँले बोलेको कुरा भन्दैछु मैले त्यो हेरेँ, त्यहाँ पनि मलाई चाहिँ लामो समयसम्म म चाहिँ तेस्रो आयाममा लागेँ, म सन्तुष्ट हुन सकिनँ। त्यसपछि लीलामा लागेँ। अनि लीलाले चाहिँ वास्तवमा जीवनमा जे छ नि त्यो तपाईँको एउटा के हुन्छ भने, त्यो हाम्रो जापानिज एकजना फिल्म मेकर छन् नि कुरोसोवा, उहाँले रासोमन बनाउनु भएको, तपाईँहरूले कसैले हेर्नु भएको छ भने त्यो चाहिँ वास्तवमा तपाईँ बुझ्नुहुन्छ। सत्यलाई चारजनाले चार किसिमले भन्छन्, सत्यलाई कुनै एउटा सत्यलाई चारजनाले चार किसिमले भन्छन्। अन्त्यमा वास्तवमा सत्य त एउटै हुँदो हो, तर मान्छेले चार किसिमले भन्छन्। कथा स्टोरी टेलिङमा यसलाई चाहिँ रासोमन इफेक्ट भनेर समालोचकहरूले भनेको पनि मैले सुने होइन। अब यो कुरा चाहिँ इन्द्रबहादुर राईले चाहिँ त्यो लीला गर्दाखेरि चाहिँ जीवनलाई चाहिँ जीवनका अर्थहरू भत्किरहन्छन् भनेर गर्नुभएछ। अनि उहाँ लीलाको त्यो पुरस्कृत हुँदाखेरि उहाँले लीला लेखनको प्रवक्ता हुनु भएन, जबकि कृष्ण धरावासीजीहरू चाहिँ एकदमै धेरै ठुलो झन्डा उठाइरहनु भएको बेलामा अब लीलालाई पनि छोड्नु पर्ला कि भन्नुभयो। एउटा जिन्दगीमा एउटा लेखकले पछाडि आफ्नो चाहिँ विगतलाई हेर्ने क्या, जस्तो कि अब हामी कुनै एउटा डुङ्गा चलाइरहँदाखेरि बहनाले खियाएको पानी त एकछिन त्यसको त डोब त एकछिन रहन्छ नि, तर त्यो डोब कस्तो रह्यो होला, त्यसका तरङ्गहरू कस्तो रह्यो होलान् भनेर टाढा टाढासम्म हेर्ने दृष्टिकोण चाहिँ त्यो राख्नुपर्छ भनेर उहाँले म चाहिँ अब लीलाको विकल्प खोजिरहेको छु भन्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँ बित्नुभयो। अहिले म एकदमै रन्तनिन्छु उहाँलाई पढ्दाखेरि र मैले बिचमा त्यो उहाँको बारेमा उहाँकै उपस्थितिमा पनि बेला बोल्दाखेरि चाहिँ मैले के भनेको थिएँ भने, म तपाईँ विपना कतिपयमा जति महान हुनुहुन्छ नि त्यो लीला र उसमा हुनु भएन है भनी भनेको थिएँ मैले। तर एउटा जिन्दगीमा एउटा लेखकको यात्रा चाहिँ धेरै ठुलो हुन्छ होला होइन, तपाईँको र मेरो, नवीनको र मेरो चाहिँ वास्तवमा, किन म पनि कथा लेख्ने उपन्यास लेख्ने मान्छे भएको हुनाले उहाँ पनि लेख्न गरिहाल्नु भएन। तपाईँ हाम्रो चाहिँ यात्रा ठुलो हुन्छ, त्यस कारण हामीले आफूलाई पनि हेर्दै गरौँ र कथाको संरचना सन्देशहरूलाई त्यो हुन्छ नि, त्यो ध्वनि सन्देश, सन्देश भन्नाले उपदेश होइन है फेरि, त्यसलाई चाहिँ हामी भोलि पर्सि बहस गरौँला, गर्नै पर्छ।
तपाईँले पनि त्यो बहसलाई माग्नुपर्छ। तर हाम्रा बहसहरू चाहिँ यो चिप्लो घस्ने हिसाब किताबले बा अनि आफ्नो गुटको छैन भने त्यसै अतार्किक ढङ्गले भर्सना गर्ने हिसाब किताबले अथवा थोरै पढेर अनि धेरै जान्ने सुन्ने हिसाब किताबको चाहिँ ल्याकतको जस्तो देखाउने हिसाब किताबले चाहिँ हुनु हुँदैन। हामी अलि धेरै अलि फराकिलै हुनुपर्दछ। मलाई चाहिँ वास्तवमा तपाईँले यो किताब लेखेर उत्साहित बनाउनु हो, म धेरै उत्साहित छु है। र म कथाहरूको बारेमा उहाँहरूले भनेका कुराहरूलाई अब उहाँहरूले भनिसक्नु भएकोले त्यसलाई दोहोऱ्याउन जरुरी पनि ठान्दिनँ। र अन्त्यमा तपाईँलाई म धेरै शुभकामना, बधाई र हामी सँगै यो मैदानमा सँगसँगै फेरि संवाद गर्दै अगाडि बढौँ भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।